जिन्दगानी छोटो छ, दिलमा तिम्रै फोटो छ, दसैँ औला जोडौला, मन परेकी मान्छे हौ त्यसै कहाँ छो। वाउ, नाइस भ्यू आएको छ है अहिले चाहिँ। ठ्याक्कै यो टाइममा चाहिँ यति दामी भिडियो आउँछ, फेरि यतातिर दामी आएको छ, तपाईँहरू देख्नुहोस्। Hello guys, welcome to my Bhupendra Singh official YouTube channel. I hope तपाईँहरू एकदमै स्वस्थ, व्यस्त अनि सन्चै हुनुहुन्छ होला। ल हेर्न सक्नुहुन्छ तपाईँहरू, म चाहिँ आज फाइनली दोहा कतारमा रहेको दोहा कतारको मुटु सिटी सेन्टरमा आइपुगेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ यहाँको चाहिँ कन्डम टावर भनिन्छ यसलाई चाहिँ। यति अग्लो टावर छ। यतापट्टि चाहिँ यो चाहिँ यहाँको अदालत हो। सो यो अदालतमा केही काम थियो, त्यही भएर आएको थिएँ म यहाँ। त्यसपछि सरकारी अदालत हो यतानिरको। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यहाँको दृश्य अहिले यो ठ्याक्क अहिले 4:30 को दृश्य है गाइस। ल देख्न सक्नुहुन्छ। ल आउनु आउनु, तपाईँहरू देख्न सक्नुहुन्छ। हामी चाहिँ यता आज केही सानो काम थियो, यहाँ कामको लागि आएको थिएँ। यहाँको अहिलेको माहौल एकदमै रमणीय छ, मौसम पनि चिसो है, कति रमाइलो छ यतातिर दोहातिर आएपछि। तर देख्नुहोस् यति क्लिन, एकदम क्लिन एन्ड निट छ रोड पनि। अब हामीहरू चाहिँ कता कता घुम्छु, म यतातिर दृश्य देखाउने छु। यो दोहा कतारको मुटु हो है, यो सिटी सेन्टर भनेपछि चाहिँ दोहा कतारको मुटु भनेर चिनिन्छ। म्यान सिटी नै यही हो गाइज। तपाईँहरूलाई देखाउन सक्छु म। यतापट्टिको यो बिल्डिङहरू यति देखेको छ, तर योभन्दा भित्र गयो भने पुरै बिल्डिङहरू देखिन्छ। सो तपाईँहरू देख्नुहुन्छ यता पछाडिपट्टि समुद्र छ, अनि यतातिर चाहिँ सिटी सेन्टर है गाइज, त्यस्तो छ। तपाईँहरू देख्न सक्नुहुन्छ गाडी पनि यति स्मुथ कुदिरहेछ अहिले। ए यहाँको बिल्डिङको डिजाइन हेर्नु न, डिजाइन बिल्डिङको। हामीहरू चाहिँ अहिले यो बिल्डिङबाट हिँड्दैछौँ। यहाँबाट यहाँ ऊ अगाडि मेट्रो छ, त्यो मेट्रो चढेर फाइनली हामीहरू चाहिँ रुमतिरको यात्रामा छौँ है गाइज। तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ दोहा कतारको सिटी सेन्टरमा आज हामीहरू एकदम रमाइलो गरेर हिँडिरहेका छौँ। हामीहरूसँग दुईजना के भन्नुभयो?
होइन भनेको त्यहाँ अगाडि
अब यहाँ यस्तो छ,
होटल पनि त
यहाँनिर यो होटेल, यो चाहिँ यो कन्डम टावरको मुनि चाहिँ यहाँ होटेल पनि छ। तपाईँहरू यहाँ गएर मजाले बसेर खान पनि सक्नुहुन्छ। कन्डम टावरको मुनि होटेल पनि छ, देख्नुहुन्छ। म अहिले सिटी सेन्टरमा घुमिरहेको छु आज फाइनली। म यहाँ त्यति घुम्न त म आएको होइन, यो नयाँ त मलाई लाग्दैन यो, किनभने म यहाँ धेरै वर्षदेखि यहाँ बसिरहेको भएर मलाई खासै नयाँ लाग्दैन। यहाँ मलाई चाहिँ त्यति रमाइलो त लाग्दैन, तर त्यही पनि यहाँ अब केही काम, विशेष काम थियो र त्यहाँ अदालतभित्र त्यहाँ काम केही भइसकेपछि त्यसपछि यहाँ अब
रसियन पनि पाउँछ।
अनि यहाँ विशेष केही काम थियो, त्यही काममा आएको बेला यसो देखाइदिउँ भनेर पनि यो सिटी सेन्टरको दृश्य पनि खिच्दैछौँ। एकजना साथीले खिचिरहनु भएको छ, म अगाडि हिँड्दैछु। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ विभिन्न देशबाट प्रायः जसो अहिले त युरोपियन मान्छेहरू झनै भेटिनुहुन्छ यतातिर, झन् युरोपियन मान्छेहरू चाहिँ टनाटन भेटिनुहुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ। ल गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँको दृश्य। वाउ, नाइस भ्यू आएको छ है अहिले चाहिँ। ठ्याक्कै यो टाइममा चाहिँ यति दामी भिडियो आउँछ, फेरि यतातिर दामी आएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यी दामी भ्यू आएको छ अहिले। सो म चाहिँ अहिले सिटी सेन्टरमा छु है गाइस। यहाँ चाहिँ अलिकति विशेष केही काम थियो, कामले आएको थिएँ। म 2 बजीतिर आइपुगेको थिएँ यतातिर। फाइनली एकदमै क्लिन। त्यसपछि यहाँको बिल्डिङको डिजाइनहरू हेर्नु न, यस्तो यस्तो डिजाइनको बिल्डिङहरू छ। सो तपाईँहरू देख्न सक्नुहुन्छ। हामीहरू यहाँ विशेष केही कामको लागि आएको थियौँ र एक दुईजना साथीहरू पनि हुनुहुन्छ पछाडि मसँग, अनि म पनि छु। सो यहाँ चाहिँ एकदमै मलाई चाहिँ त्यति नयाँ त लाग्दैन यो सिटी सेन्टर, तर अब भर्खर भर्खर आउने मान्छेलाई, नयाँ मान्छेलाई त नयाँ नै लाग्छ। सो तपाईँहरू देख्न सक्नुहुन्छ यो सिटी सेन्टरको दृश्य। म चाहिँ अझै लामो गरेर देखाउन चाहन्छु यहाँहरूलाई गाइज। यतातिर चाहिँ अहिले चाहिँ पुरै युरोपियनहरू घुम्नुहुन्छ मजाले। हामीहरू चाहिँ कहिलेकाहीँ यसो फुर्सद भएको बेला आइरहन्छौँ। सो यतातिर कम्पनीको आउटलेटहरू पनि थियो पहिला, अहिले पनि रुमको यात्रा हुँदैछ, रुम जाँदैछौँ। सो तपाईँहरू देख्न सक्नुहुन्छ यहाँको दृश्य गाइज। Wow, nice.
जिन्दगानी छोटो छ, दिलमा तिम्रै फोटो छ, दसैँ औला जोडौला, मन परेकी मान्छे हौ त्यसै कहाँ छोडौला, मन परेकी मान्छे हौ त्यसै कहाँ छोडौला। ल हिँड्दा हिँड्दा एउटा गीत पनि गाइहालेँ मैले। रिल्याक्स पारामा हिँडिरहेको छौँ हामीहरू आज। सो यहाँको दृश्य अहिले ठ्याक्कै अहिले कति भयो भनेपछि 4 बजेर 4:30 बजेको दृश्य। सो तपाईँहरू देख्न सक्नुहुन्छ दोहा कतारको मुटु सिटी सेन्टरको। म चाहिँ अहिले सिटी सेन्टरमा छु। सो दोहा कतारको सिटी सेन्टर, यो चाहिँ दोहा कतारको मुटु हो, मेन राजधानी दोहा कतारको राजधानी हो। सो यहाँको बिल्डिङहरूको डिजाइन हेर्नुहोस्, गाडीहरू यति स्मुथ कुदिरहेको छ। म विशेष केही काम थियो यता अलिकति यता सरकारी कार्यालयमा। सो त्यहाँ आएर त्यहाँ आउँदै थिएँ र सबै सरकारी कार्यालय प्रायः जसो यतैतिर छन् ठुल्ठुलो। त्यो भएर यतातिर आएको थिएँ। सो यतातिर गरेर एउटा भ्लग बनाइहालौँ भनेर भ्लग बनाउँदैछु। र सो अगाडितिर मेट्रो छ। सो त्यो मेट्रोतिर जानलाई हामीहरू हिँड्दैछौँ। मसँग दुईजना साथीहरू हुनुहुन्छ, अगाडि हिँडिसक्नु भएको छ उहाँहरू चाहिँ, म अलिक पछाडि नै छु। तपाईँहरू देख्न सक्नुहुन्छ अहिलेको यो 4 बजेको दृश्य। सो भिडियो कस्तो लाग्छ के लाग्छ सुझाव सल्लाह पनि दिनुहोला। सो लामो समयदेखि भिडियो पोस्ट नगरेको पनि धेरै समय भइसक्यो, समथिङ एक हप्ताभन्दा बढी नै भयो होला जहाँसम्म लाग्छ मलाई। यहाँ चाहिँ एउटा आकाशी पुल छ। सो त्यो आकाशी पुलबाट यता म जाँदैछु है गाइस। ल है ल फाइनली हामीहरू चाहिँ मेट्रोभित्र प्रवेश गरिसकेका छौँ गाइज। तपाईँहरू देख्न सक्नुहुन्छ हामीहरू चाहिँ फाइनली मेट्रोभित्र छौँ। सो अब हामीहरू चाहिँ मेट्रोबाट टक्कै लाएर मेट्रोमा इन्ट्री भएर पनि सो मेट्रोभित्र प्रवेश भइसकेका छौँ हामीहरू। अब मेट्रोबाट कुन स्टेसन हुन्छ, सो कतार एनर्जीबाट हामीहरू फाइनली सो अन्डरग्राउन्ड छ र कतार एनर्जीमा छौँ अहिले। कतार एनर्जीबाट सो माथिबाट तल झर्दैछु है गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ। म चाहिँ एउटा स्टेप झरेँ, फेरि अर्को स्टेप आइपुग्यो। एकदम फास्ट कुद्छ, तपाईँहरू देख्न सक्नुहुन्छ यसरी यसरी फास्ट कुद्छ। सो एकदमै यहाँ ध्यान दिनुपर्ने हुन्छ, फेरि नभए लडिन्छ। सो एकदम दोहा कतारमा अन्डरग्राउन्ड मेट्रो छ, तपाईँहरूलाई थाहै छ। सो त्यसो भएको कारणले गर्दा म चाहिँ फाइनली अब यता तल आइसकेको छु गाइस। सो अर्को स्टेप, ल तपाईँहरू फेरि अर्को स्टेप पनि हेर्नुहोस्, यो फेरि अर्को स्टेप हो। सो यो स्टेपबाट चाहिँ अनि त्यसपछि बल्ल यहाँ मेट्रो आउने ऊ चाहिँ भेटिन्छ है गाइस। ल ल हेर्नुहोस्, म यहाँबाट फाइनली यता मेट्रो कार्ड हेर्नेछु। पैसा के छ के छ कार्डमा, के भयो कार्डमा छैछ दाम? रोक्नु रोक्नु एकछिन,